नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल द्रुत गतिमा निर्माण भइरहेको छ। 74 साल जेठ महिनामा निर्माण सकिनु पर्ने यो विमानस्थलको काम एक्कासी रोकिएको छ। रोकिनेको कारण खोतल्दै जाँदा निर्माण प्रक्रियामा रहेका व्याप्त बेथिति अनियमितता पनि सार्वजनिक हुन पुगेका छन्। विमानस्थल निर्माणको ठेक्का चिनिया एक कम्पनीले पाएको थियो। चिनिया अरू कम्पनी जस्तै विमानस्थल निर्माणको ठेक्का लिएको कम्पनीले पनि काममा बेइमानी गर्ने संकेत देखाएको छ। चिनिया कम्पनीको बेइमानीपछि निर्माण प्रक्रियामा कस्तो प्रभाव परेको छ त, यो हेर्नुहोस्।
भैरवा विमानस्थल, जसलाई गौतमबुद्ध विमानस्थल भनेर पनि चिनिन्छ, 2023 सालदेखि सञ्चालनमा आएको यस विमानस्थलले विभिन्न आरोह अवरोह पार गर्दै 2071 साल माघ 1 गते बिहिबार तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले आयोजनाको शिलान्यास गरेसँगै घरेलु विमानस्थलको रूपमा रहेको विमानस्थल गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा परिचित हुन पुग्यो। तत्कालीन प्रधानमन्त्री कोइरालाले उक्त आयोजनाको शिलान्यास गर्दा 2074 जेठ 19 गतेभित्र निर्माण सम्पन्न हुने विश्वास व्यक्त गरेका थिए। तर विडम्बना तोकिएको समयमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको चिनिया company North West Civil Construction Group Limited चाइनाले सो सम्झौता अनुसार काम नगर्ने देखिएको छ, जसको कारण दशकौंदेखि यस क्षेत्रका जनताले देखेको सपनामा तुषारपात हुने भएको छ। केही दिन यता गौतमबुद्ध विमानस्थलमा निर्माणको काम ठप्प छ। 2074 जेठ 19 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको चिनिया company North West Civil Construction Group Limited चाइनाले लगत भेरिएसन र समय थप गराउने ध्येयले गौतमबुद्ध विमानस्थल निर्माणमा विवाद गरेको बुझिएको छ। विमानस्थलको निर्माणको ठेक्का ग्लोबल टेन्डर मार्फत नर्थ वेस्टले 6 अर्ब 22 करोड 51 लाख 30 हजार 227 रुपियाँ 91 पैसामा ठेक्का पाएको थियो। सन् 2018 जनवरी 1 तारिकको दिन अन्तर्राष्ट्रिय विमान भैरवामा अवतरण गराउने गरी निर्माणको ठेक्का पाएको उक्त चिनिया कम्पनीले आन्तरिक रूपमा 20% आफूले राख्ने र अन्य 80% रकम दिएर सबै कन्ट्र्याक्टर मार्फत गर्ने गरी Nepali company North West Nepal Infra प्रणालीसँग सम्झौता गरेको थियो। पहिलो समय यो चिनिया कम्पनीले 3 वर्ष अघि गरेको सहमति बमोजिम काम गर्दा मुनाफा राम्रो नहुने ठानेर समयावधि बढाउने र लगानी थप गर्न नेपाल सरकारलाई दबाब दिन थालेको छ। चिनिया कम्पनीले समयावधि बढाउने र लागत भेरिएसन बढाउने गरी प्रक्रिया थाल्न नेपाली कम्पनीलाई प्रत्यक्ष अप्रत्यक्ष दबाब दिएपछि अहिले दुई कम्पनी बीचको सम्झौता नै टुट्ने अवस्थामा पुगेको छ। नेपाली कम्पनीले भने पूर्ववत सहमति अनुसार ठेक्का सम्झौता गरेकै रकममा तोकिएको काम तोकिएकै समयमा सम्पन्न गर्न सकिने हुनाले चिनिया कम्पनीले विभिन्न बहाना बनाई नेपाली कम्पनीसँग विवाद गर्न थालेको नेपाली पक्षले आरोप लगाएको छ। Sub contractor North West Nepal Infra प्रणालीका अध्यक्ष राजु गुरुङका अनुसार नाकाबन्दी मधेस आन्दोलनले निर्माण सामग्रीको अभाव हुँदा 167 दिन म्याद थपिएको छ। चिनिया कम्पनीले 2014 को लगत इस्टिमेटसँग अहिलेको मूल्य नमिल्ने हुँदा लागत बढाएर काम गर्नुपर्छ पनि भनेको छ। तर नेपाली सब कन्ट्र्याक्टर कम्पनी यसमा तयार भएको छैन। चिनिया कम्पनी लागत र समय बढाएर पैसा कुम्ल्याएर चीन जाने सोचमा देखिन्छ। नेपाली कम्पनीले नो भेरिएसन नो ड्युरेसन भनिरहेको छ। 622 करोड भित्रै यो काम सम्भव छ। सोही बजेटमा काम गर्नुपर्छ भन्दा चिनिया कम्पनीले विभिन्न विवाद निकालेको नेपाली ठेकेदार दावी गर्छन्।
उसले चाहिँ यो भेरिएसन गर्ने, ड्युरेसन गर्ने, 6 महिनासम्म अहिले म्याद थपिएको छ, 167 दिन म्याद थपिएको छ। 167 दिन म्याद थपिसकेपछि त्यो म्याद थपिएको म्यादको चाहिँ नयाँ मूल्य रेट कायम गर्ने अनि नयाँ रेट कायम गरेर चाहिँ यो एयरपोर्टको चाहिँ लागतलाई चाहिँ बढाउने र उसले चाहिँ एकदम कुम्लाएर नेपालीले ठग्ने र ऊ चाहिँ चाइना जाने, यो खालको चाहिँ प्रक्रिया, यो खालको रणनीति उसले अपनाएको छ। यसर्थ यसको हामी विरोध छौँ। नो भेरिएसन, नो ड्युरेसन, काम चाहिँ यो उचित यो 622 करोड भित्रै पनि यो काम चाहिँ फिजिबल छ। यो एयरपोर्ट गर्नुपर्ने यो 622 करोड भित्रै फिजिबल छ, यो प्रोजेक्ट फिजिबल छ भने योभन्दा बढी बढाउनु पर्ने चाहिँ कुनै औचित्य छैन भन्ने हामीले बुझेका छौँ।
विमानस्थलमा निर्माणको ठेक्का चिनिया कम्पनीले पाएको भए तापनि सम्पूर्ण काम गरिरहेको sub contractor North West Nepal Infra प्रालीले नै समयमै र पूर्व लागत एस्टिमेटकै रकममा आयोजना सम्पन्न गर्न अरू कुनै कम्पनी तयार भए आफूहरू सेकेन्डभरमै ठाउँ छाड्न तयार भएको जवाफ दिएको छ। नेपालको नर्थ वेस्ट जुनसुकै हालतमा विमानस्थलको काम तोकिएको समय र तोकिएकै रकममा सम्पन्न हुन सक्नेमा विश्वस्त छ। विमानस्थलसँग सरोकार राख्ने दातृ संस्था एडिबी कन्सल्ट्यान्टको जिम्मा पाएको युसिन कोरियन कन्सल्ट्यान्ट र परियोजना क्यानले संयुक्त रूपमा मूल्याङ्कन गर्दा विमानस्थलमा अहिलेसम्म 27% मात्रै काम भएको छ। Nepali company North West Nepal Infra प्रालीले अहिलेसम्म चाइनिज कम्पनीसँग करिब 55 करोड लिन बाँकी रहेको दावी गरेको छ। तर यसै हप्ता क्यानबाट 2 करोड, एडिबीबाट 6 करोड गरी कुल 8 करोड रकम बुझेको चाइनिज कम्पनीले नेपाली कम्पनीलाई 1 रुपियाँ पनि नदिएपछि लेनदेनको विवाद सतहमा रहेको छ। चिनिया कम्पनी मुख्य ठेकेदार भएकाले उसको नाममा रकम आउने तर काम गर्ने सब कन्ट्र्याक्टरलाई पैसा नदिने गरेको बुझिएको छ। सब कन्ट्र्याक्टरले पैसा नपाउँदा सोही आयोजनामा खटिएका 250 भन्दा बढी कर्मचारीले केही महिनादेखि तलब समेत पाउन सकेका छैनन्।
भैरहवामा निर्माण भइरहेको अन्तर्राष्ट्रिय स्तरको विमानस्थलमा बदमासी गर्न खोजिएको स्पष्ट नै भइसकेको छ। अलिअलि भएका बहाना त्यो भन्दा बेसी हुँदै नभएका बहानाबाजी गर्ने, समय लम्ब्याउने, थप पैसा माग्ने नियत चिनिया कम्पनीहरूको देखिन्छ। अपवादलाई छाडेर नेपालमा धेरै चिनिया कम्पनीले लुट्ने नै नियत राखेको देखिन्छ। सानो गरिब देश नेपाल र यहाँको सरकार कमजोर छ भन्ने चाल पाएका विदेशी कम्पनीहरूले जसरी पनि पैसा कुम्ल्याएर नै हिँड्न खोजेको अनुमान गर्न सकिन्छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा केन्द्रित छौँ। चिनिया कम्पनीले 20% सोझै नाफा राखेर अरबौंको लागतमा निर्माण भइरहेको विमानस्थलमा काम गरिरहेको छ। खासमा काम उसले होइन, नेपाली कम्पनीले नै गरिरहेको छ। चिनिया कम्पनीको काम त बसी बसी नाफा खाने मात्रै भएको छ। त्यतिले पनि नपुगेर यो कम्पनीले थप लगानी गर्न नेपाल सरकारलाई दबाब दिने, निर्माण अवधि लम्ब्याउने प्रपञ्च रचेको छ। चिनिया कम्पनीको यस्तो प्रपञ्चमा नेपाली सब कन्ट्र्याक्टर कम्पनी भने राजी भएको छैन। यसलाई सन्तोषजनक मान्नुपर्छ। यो हेर्नुहोस्।
गौतमबुद्ध विमानस्थलको निर्माणको काम रोकिएपछि एडिबीको दक्षिण एसियाली पर्यटन पूर्वाधार विकास आयोजनाका नेपाल प्रमुख समेत रहेका पर्यटन मन्त्रालयका सहसचिव डन्डु घिमिरेको रोहबरमा चिनिया र नेपाली पक्षलाई राखी विवाद समाधान गर्ने ध्येयले 4 बुँदे सहमति भएको छ। चिनिया र नेपाली पक्षबीच विवाद भएपछि आयोजनाको मध्यस्थतामा बैठक समेत बसी सहमति भएको हो। पर्यटन मन्त्रालयका सहसचिव डन्डु घिमिरे, क्यानका डेपुटी डाइरेक्टर राजकुमार छेत्री, एडिबीका नरेश प्रधान, आयोजना प्रमुख ओम शर्मा लगायतको रोहबरमा चिनिया company North West Civil Construction Group Limited र sub contractor North West Nepal Infra प्राली बीच विवाद समाधान गरेर निर्माण कार्य सुचारू गर्ने सहमति भइसकेको छ। सहमति पत्रमा चिनिया कम्पनीमा उपाध्यक्ष वाङ जिड्याङ र नेपाली पक्षका अध्यक्ष राजु गुरुङले हस्ताक्षर गरेका छन्। सोही सहमतिको आधारमा तत्कालका लागि विवाद समाधान हुने घिमिरेले अपेक्षा समेत व्यक्त गरेका छन्।
सहसचिव घिमिरेले चिनिया ठेकेदारले सब कन्ट्र्याक्टरको रूपमा नेपाली पक्षलाई राखेको जानकारी समेत मन्त्रालयमा नदिई काम गरेको र एकैचोटि समस्या परेपछि मात्र जानकारी दिँदा समस्या निम्तिएको जनाए। कुनै पनि कन्ट्र्याक्टरले सब कन्ट्र्याक्टर राख्दा सहमति लिनु पर्दछ, त्यसो गरिएको छैन। तर पनि स्थानीय ठेकेदार भएकाले काम गर्न सहज होस् भनेर सरकारी प्रतिनिधिले सहमति गराइदिएका छन्। नियमकै कुरा गर्ने हो भने चिनिया कम्पनीलाई ठाउँको ठाउँ कारबाही हुनुपर्ने थियो। आयोजना स्थलमा अवरोध भएको भन्दै केही पक्षले आयोजना निर्माण स्थलमा सुरक्षा प्रबन्ध गर्न माग गरेको बुझिएको छ। तर आयोजना प्रमुख इन्जिनियर ओम शर्माले आयोजना स्थलमा कुनै पनि अवरोध सृजना नभएको जनाएका छन्।
त्यो जिल्ला विकासमा बुझाउनु पर्ने रोयल्टी बुझाउ, त्यसपछि गएर मेटेरियल ल्याउन सुरु गर भन्ने हामीले चिठी नै दियौँ। त्यसैले गर्दा चाइनिज कन्ट्र्याक्टर अहिले त्यहाँ रोयल्टी बुझाउनको लागि जिल्ला विकास गइरहेको र त्यहाँबाट बेलुकासम्म हामी फिल्ड पनि अवलोकन गरेर चाहिँ यकिन गर्छौँ भन्ने कुराको जवाफ मैले भर्खरै पाएको छु। एक प्रकारले काम सुरु भयो, त्यो प्रकारको काम सुरु भयो। त्यसै गरी माटो ल्याउनु पर्ने माटो अलग ठाउँमा ल्याएर राख्न सकिन्छ, ओभरल्याप हुँदैन, त्यो पनि माटो ल्याउने काम पनि गर्न सकिन्छ, कन्टिन्यू गरेर भनेर हामीले इन्स्ट्रक्सन गरिरहेका छौँ। त्यो दिनमा पर्खने होइन, जुन काम ओभरल्याप छ त्यो कामले केही दिन ढिलाइ गर्ने हो।
स्रोतका अनुसार चिनिया पक्षले आयोजना स्थलमा असुरक्षा भएको भन्दै मन्त्रालयमा जानकारी गराएको बुझिन आएको छ। विवाद गर्ने पक्ष विपक्षबीच आपसी सहमति भइसकेकोले निर्माण कार्य केही दिनमै सुचारू हुने आयोजना प्रमुखले विश्वास व्यक्त गरे। यता चिनिया पक्षले नेपाली पक्ष नर्थ वेस्ट नेपाल इन्फ्रा प्रालीलाई सप्लायर्सका रूपमा सरकारी अधिकारीहरूलाई झुक्क्याएको तर अंग्रेजी र चिनिया भाषामा कन्ट्र्याक्टर र सब कन्ट्र्याक्टरको रूपमा काम गर्ने सम्झौता गरेको छ, जसले गर्दा चिनिया पक्षले किन झुटको खेती गरेको छ भनी शंका उपशंका पनि सृजना हुन थालेको छ। निर्माणको ठेक्का पाएको North West Civil Aviation Airport Construction ग्रुपले ठेक्का लिई सब कन्ट्र्याक्टरको रूपमा नेपाली ठेकेदार company North West Nepal Infra प्रालीलाई 2072 साउनदेखि आन्तरिक सम्झौता गरी सम्पूर्ण निर्माण कामको ठेक्का दिएको थियो। हालै एकाएक आयोजनाको काम बन्द भएपछि नर्थ वेस्ट नेपाल इन्फ्रा प्रालीमा रहेर कार्यक्षेत्रमा खटिएका 250 भन्दा कर्मचारी अहिले बेकामे भएका छन्। उनीहरू केही दिनदेखि कार्यालयमा आउने, हाजिर गर्ने र दिनभर बेकामे भएर बस्दै आएको कम्पनीका मानव संसाधन व्यवस्थापक लक्ष्मी केसीले जानकारी दिइन्। नेपाली कम्पनीले 131 करोडको बिल भरपाई पेश गर्दा अहिलेसम्म 76 करोड मात्रै पाएको जनाउँदै बाँकी 55 करोड दिन चिनिया कम्पनीले आलचाल गर्दा 250 कर्मचारीलाई तलब खुवाउन, स्थानीय निर्माण सामग्री विक्रेताको बक्यौता तिर्न समस्या भएको कम्पनीका लेखापाल प्रकाश कडेलले बताए। विमानस्थलमा टाइप 1 अर्थात पहिलो चरणका कामहरू सम्पन्न भइसकेका छन्। प्रथम चरणमा विमानस्थलको 3000 मिटरको रनवे, ट्याक्सीवे, अन्तर्राष्ट्रिय टर्मिनल भवन, टावर, प्रशासकीय भवन, आन्तरिक तथा बाह्य periphery road, air cargo building, सुरक्षा पोस्ट भवन, विमानस्थल सड़क, नदी डाइभर्सन लगायत भौतिक निर्माणका कार्यहरू गर्ने गरी कन्स्ट्रक्सन ग्रुपले ठेक्का पाएको थियो। जसअनुसार घाघरा नदीको डाइभर्सन, धावन मार्गमा माटो भर्ने जस्ता काम भइसकेको छ। सबै बिल्डिङहरूको जग निर्माण कार्य तथा जहाज पार्किङ स्थल निर्माण पनि अन्तिम चरणमा पुगेको नेपाली निर्माण कम्पनी नर्थ वेस्टका अध्यक्ष गुरुङले जानकारी दिए। समग्रमा अहिलेसम्म 27% काम सम्पन्न भइसकेको छ। विमानस्थलको स्तरोन्नतिका लागि पछिल्लो पटक थप 288 बिघा जग्गा अधिग्रहणका लागि प्रस्ताव गरिएको छ। आयोजनाका अनुसार पूर्वमा गल्लामण्डी स्थित हनुमान मन्दिरको पश्चिमतर्फ वार्ड नम्बर 4 को कुलो, पश्चिमतर्फ तिनाउ खोलासम्म, उत्तरतर्फ हनुमान मन्दिरदेखि लुम्बिनी रोड स्थित मायादेवी चोकसम्म, बाटोको केन्द्रदेखि 75 मिटर दक्षिणतर्फ र दक्षिणतर्फ अधिग्रहण भइसकेको सिमानादेखि 200 मिटरसम्म प्रस्ताव गरिएको छ।
विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउने कार्यमा एडीबीले 58.5%, साउदी अरबको साउदी फन्डबाट 30.5% र नागरिक उड्डयन प्राधिकरणले 11% लागत बेहोर्ने गरी निर्माण कार्य सुरु भएको हो। अहिले थप प्रारम्भिक रूपमा प्रस्तावित 288 बिघा क्षेत्रफलका जनताहरूले सम्मानजनक पुनर्स्थापना, सही मुआवजाको माग गर्दै आन्दोलन समेत गरिरहेका छन्। सो क्षेत्रमा करिब 350 घरधुरी पर्ने आंकलन गरिएको छ। यो विमानस्थल गुणस्तरीय र समयमै निर्माण सम्पन्न भएमा भैरहवा, बुटवल लगायत क्षेत्रको पर्यटन विकासमा पनि सघाउ पुग्नेछ। पर्यटनको मात्रै नभएर विकासका अन्य मार्गहरू पनि यसले प्रशस्त गर्दै जानेछ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते,